नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएर आजसम्म आइपुग्दाखेरि कम्युनिस्टहरूले उठाएका मुद्दाहरू जिउका त्युँ बसिराखेको जस्तो देखिन्छ। कम्युनिस्ट अधिनायकत्वको सिद्धान्तलाई छोडेर पछिल्लो पटक बदलिएको परिस्थितिका आधारको राजनीतिक कार्यक्रम बनाउनका निम्ति कम्युनिस्ट पार्टीहरू लालायित भए र त्यसै अनुरूप जबजको सिद्धान्त विकास भएर यहाँ नेपालमा नयाँ खालको एउटा सिद्धान्त प्रतिपादन मदन भण्डारीले गरिसकेपछि त्यसको जगमा नेकपा एमाले जुन कार्यक्रम लिएर आयो त्यो कार्यक्रमले जुन स्थान लिँदै गइसकेपछि आज नेपालको दोस्रो ठुलो राजनीतिक दल बन्न सकेको देखिन्छ। तर यसै पेरिफेरीमा आउँदाखेरि आजको स्थितिमा जबजले काम गर्न नसकेको जस्तो गरी सङ्केत दिने गरी विद्यादेवी भण्डारीको अस्तिको पत्रकार सम्मेलन चाहिँ देखिन्थ्यो। के साँच्चीकै जबज कमजोर बनिसकेको अवस्था हो अथवा परिस्थितिले जबजलाई फेल गर्न खोजिरहेको हो अथवा नेतृत्वले जबजलाई कमजोर पार्न खोजिराखेको एकातिरको यो बहस छ भने यो बहसले अरू कम्युनिस्ट पार्टीहरूलाई पनि समातिराखेको छ। माओवादको सिद्धान्तबाट माओवादी विचलित भएको जस्तो पनि देखिन्छ भने उनीहरूले त्यो सिद्धान्तलाई छाडेर नयाँ सिद्धान्तको रूपमा प्रचण्ड पथ पनि छाडेर र आज यहाँ आइपुग्दाखेरि नवसंशोधनवादी धाराको रूपमा आफूलाई विकसित गरिसक्दा पनि त्यहाँभित्र पनि अन्तर्सङ्घर्ष चाहिँ देखिन्छ। यो किन भइराखेको छ? यो कुरालाई नयाँ पुस्ताले कसरी हेरिराखेको छ? यसले के साँच्चीकै नेपालको समस्या हल गर्छ या गर्दैन? यी यावत विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नयाँ पुस्ताको नयाँ नेतृत्व पनि हुनुहुन्छ, सफल नेतृत्व पनि हुनुहुन्छ र विद्यार्थी सङ्गठनको अध्यक्ष हाँकेर आइसक्नुभएको नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ नवीना लामाज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँको एउटा पृष्ठभूमि छ, नेपालको कन्टेक्समा भन्नुहुन्छ भने निकै जटिल कन्टेक्सबाट चाहिँ महिलाहरू, त्यसमाथि पनि पिछडिएका वर्गहरू, त्यसमाथि पनि विभिन्न समुदायका मान्छेहरू चाहिँ राजनीतिको मेन स्ट्रिममा आउन चाहिँ निकै कठिन छ।
हजुर। हजुर, एकदमै।
तपाईँ आउनुभयो यो नयाँ पुस्तामा, जेनजी पुस्तालाई पनि हेरिराख्नु भएको छ, नयाँ पुस्तालाई हेरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँ आएर यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई परेका अनुभवका आधारमा जेनजी पुस्ताले नयाँ राजनीतिक कोर्स कसरी सिक्नुपर्छ?
अब यस्तो हो, राजनीतिक दलका युवा मात्रै होइन, हामी सम्पूर्ण युवाको प्रतिनिधित्व गर्ने चाहिँ दलहरू नै राजनीतिक दलहरू हो। अब समाजमा विभिन्न खालका के अरे चाहिँ वर्ग छन्, त्यो वर्ग, समुदाय, लिङ्ग होइन, क्षेत्र, जात सबैभन्दा माथि त राजनीतिक दलहरू हो नि त। त्यो राजनीतिक दलले चाहिँ त्यो समुदायको हितको निम्ति काम गर्नु पर्यो। तिनका चाहिँ दैनिक समस्याको लागि चाहिँ के छ भन्ने कुराको अध्ययन र अनुसन्धान गरेर राजनीतिक दलहरू अगाडि बढ्नु पर्यो। त्यस कारण यो राजनीतिक अहिलेको बदलितो परिवर्तनशील समयमा यो जेनजी पुस्ताहरू चाहिँ कस्तो छ भने के धेरै प्रकारका छन्। एउटा कुरा राजनीतिक दलसँग आबद्ध छ, एउटा ठुलो तब्का। दोस्रो तब्का स्वतन्त्र छन् होइन, त्यसले चाहिँ कुन दलले के गर्दैछन्, कुन पार्टी के गर्दैछन् त्यसको बारेमा एकदमै जिज्ञासा राख्ने, त्यसको बारेमा कमेन्ट बहसहरू पनि थालनी गर्ने। अर्को प्रकारको युवा पुस्ता भनेको चाहिँ राजनीति भनेको के पनि होइनन्, यो चाहिँ एकदमै नेता बन्ने, मन्त्री खाने, भ्रष्टाचार गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ युवा पुस्ताहरू छन्। यसलाई चाहिँ अब कसरी लाने भन्दाखेरि अब समाजको सबै नीतिको माओ नीति भनेको देशको राजनीति हो। त्यसले गर्दा यो किन यस्तो चाहिँ राजनीतिक दलप्रतिको त्यो जेनजी पुस्ता किन चाहिँ विकर्षण हुँदैछ भन्दाखेरि चाहिँ राजनीतिक सिस्टम, राजनीतिक संस्कार, राजनीतिक एउटा फिलोसोफीमा हामी चाहिँ अगाडि बढाएको छ कि छैन भन्ने कुराको चाहिँ कहिलेकाहीँ एउटा बाटो बिरायो कि जस्तो पनि छ। मैले पनि त्यही कुरा राखेर हामी यो जेनजी पुस्ता, यो स्वतन्त्र पुस्ता के अरे पुस्ताहरूको लागि चाहिँ आज नेकपा एमाले एउटा देश निर्माण गर्ने पार्टी हो, यो राष्ट्रियता जोगाउने पार्टी हो, यो समाजका तमाम खालका विकृतिका विसङ्गतिसँग लड्ने पार्टी हो। यो हाम्रो हिजोको एउटा इतिहासले पनि बताउँछ, आजको वर्तमानले पनि बताउँछ, भोलि उसँग विश्वास र अपेक्षा पनि यो पार्टीसँग छ भन्ने कुरामा म चाहिँ विश्वास दिलाउन चाहन्छु।
माओ पुस्ताले अहिले तपाईँहरू जसरी आइराख्नु भएको छ, माओ पुस्तासँग कभरमा बस्दै तपाईँहरू आइराख्नु भएको छ, लिडरसिप पनि गरिरहनु भएको छ, तपाईँहरूलाई आउनका निम्ति माओ पुस्ताले सहज भूमिका खेल्यो या खेलेन?
यस्तो हो, माओ पुस्ता भन्ने चाहिँ अब त्यो उहाँहरूले पनि के सोच्नुपर्छ भने राजनीति सधैँ आफ्नो अनुकूलतामा हुन्छ भन्ने कुराको विश्वास हामीले कसैले कसैको छैनन्। यो भोलि के हुन्छ भन्ने कुरो चाहिँ आजको वर्तमानको क्रियाकलाप, वर्तमानको काम र यसको चाहिँ गतिविधिले भोलिको भविष्यको निर्धारण गर्ने हो। त्यसैले आज त्यो पुस्तामा मभन्दा सिनियर पुस्ताहरू एकदमै के अरे चाहिँ विश्लेषक गरेर अगाडि बढेका छ कि छैनन्, उहाँहरू गम्भीरता छ कि छैनन्, होइन? अब आजको युवा पुस्ताले के भनिरहेछ भन्ने कुरा उहाँहरूले चाहिँ सही ढङ्गले विश्लेषण गर्नुहुन्छ भने, अहिले उहाँले सही ढङ्गले विश्लेषण गर्नुहुन्छ भने हाम्रो लागि चुनौती हुँदैनन्।
मेरो अझ प्रश्न यहाँनिर हो, तपाईँहरू आउँदै गर्दाखेरि
हाम्रो मुद्दाको सहजीकरण उहाँले गर्नुहुन्छ। मेरो अनुहार किन जानु पर्यो, जहाँ कि मेरो मुद्दाकै त्यहाँ चाहिँ सम्बोधन हुन्छ भने, यदि त्यो मुद्दा त्यो मेरो सिनियर पुस्ताहरूले गर्न सकेन भने चाहिँ समस्या के हो भन्दाखेरि पुस्ताको होइन, अहिलेको रियालिटीको हो, वास्तविकताको चाहिँ सम्बोधनसँगको, मुद्दासँगको एड्रेसिङको कुरा हो।
तपाईँ लिडरसिप भएर यहाँसम्म आइपुग्दाखेरि यो पुस्ता जुन अहिले लिडरसिपको पुस्ता छ, त्यो पुस्ताले तपाईँलाई ग्रुमिङ गर्नका निम्ति सपोर्ट गरेको गरेन भन्ने सिग्नलले चाहिँ नयाँ जेनजी पुस्ताले सिक्न सक्छ।
हजुर,
तपाईँलाई त्यस्तो सपोर्ट गर्दै यहाँसम्म आउनका निम्ति यो लिडरसिपहरूले भूमिका खेले या खेलेनन्?
त्यही त मैले भनिहालेँ, त्यो नयाँ पुस्ताको चाहिँ राजनीतिक कल्चर, नयाँ पुस्ताको राजनीतिक लिडरसिप, नयाँ पुस्ताले गरेको एउटा इतिहास को चाहिँ एउटा सुनौलो अक्षरले नै म प्रभावित भएको विचारबाट, उहाँहरूको विचार, उहाँहरूको नेतृत्व, उहाँहरूको शैली, उहाँहरूको क्रियाकलाप, मैले उहाँहरूको इतिहास पढेर उहाँहरूको विचारले नै, नेकपा एमालेको विचारले नै म प्रभावित भएको मान्छे, कुनै व्यक्ति र कुनै चाहिँ तपाईँको उमेर समूहको मान्छे देखेर होइन कि उहाँ नेकपा एमालेको विचार र सिद्धान्त देख्यो।
तपाईँलाई आउनका निम्ति चाहिँ यो नेतृत्वले भूमिका खेल्यो।
स्वाभाविक ढङ्गले आज त्यो नेतृत्वको, मूल नेतृत्वको अध्यक्षता केपी शर्मा ओलीले गर्नुभएको छ। त्यसकारण केपी शर्मा ओलीकोले यो मुलुकको प्रत्येक समुदाय, जात, भाषा, वर्गको प्रतिनिधित्व गर्छ र त्यो केपी ओलीको पुस्ता, उहाँको चाहिँ एउटा अग्रजता, उहाँको एउटा लिडरसिपमा हामी जस्तो नयाँ पुस्ता पनि मिलाएर अब अगाडि बढ्नुपर्छ। यो नेकपा एमालेको आगामी विधान महाधिवेशनमा घनभूत ढङ्गले छलफल हुनेछ र आउने महाधिवेशनमा उहाँ र हाम्रो एउटा टिमै छ, किनभने उहाँ अध्यक्ष, म केन्द्रीय सदस्य हो। अब किनभने अब त्यसको चाहिँ के उहाँको पदाधिकारीमा हाम्रो जस्तो चाहिँ अझै एग्रेसिभली काम गर्न सक्ने, अझै जोस जागर हुने युवा पनि अनिवार्यता छ, तर उहाँको विकल्प पनि छैन भन्ने कुरा चाहिँ किनभने हामीलाई जतन गर्ने, संरक्षण गर्ने, हामीलाई बाटो देखाउने एउटा लिडरसिपको पनि खाँचो अनिवार्य छ, किनभने त्यो अनुभवी हुनुहुन्छ। त्यसैले हाम्रो पुस्ता, नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने हामी जस्ता चाहिँ समुदाय बेसमा लामो समय काम गर्ने होइन, प्रत्येक समाजका चाहिँ विभेदसँग जुधेर आउनेलाई पनि उहाँले टिममा लानुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
त्यसो हो भने सिङ्गो आधा आकाश ढाकेका महिलाहरू छन् नेपाली कन्टेक्समा भने पार्टीभित्र पनि त्यो देखिन्छ।
हजुर
तर विद्यादेवी भण्डारी राष्ट्रपति भएर फेरि राजनीतिमा फर्किनको लागि संविधानले रोक्दैन, तर पार्टीले किन प्रतिबन्ध लगाएर आधा आकाश ढाकेका महिलाहरू राजनीतिक पार्टीभित्र मानव अझै अध्यक्ष नै जाने गरी चाहिँ उहाँको दाबी जुन थियो त्यसमा चाहिँ आइसकेपछि चाहिँ केपी शर्मा ओलीले चाहिँ एउटा व्हिप नै जारी गरेर महिलाको उपस्थितिलाई किन रुचाउनु भयो त?
हजुर, होइन, यस्तो रुचाउने र नचुराउने भन्ने कुरा चाहिँ त्यो फरक कुरा हो। मिडियाले हल्ला गर्ने, केरा नेकपा एमालेका चाहिँ विरोधी तत्त्वहरूले हल्ला गर्ने कुरा भयो। भइदियो के भने नेकपा एमाले र नेकपा एमालेलाई यहाँसम्म पुर्याउनको निम्ति विद्या भण्डारी माननीयज्यूको एकदमै योगदान छ र उहाँ त्योसम्म र उहाँले पनि यो आन्दोलन, यो पार्टीलाई यहाँसम्म ल्याइपुग्दा पनि उहाँको पनि एकदमै योगदान र उहाँको निकै मेहनत र सङ्घर्ष छ। त्यसकारण यो दुइटै कुरामा आज चाहिँ सबै कुराको एउटा नेतृत्व चाहिँ के अरे यो हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यसकारण उहाँहरू चाहिँ नेतृत्वसँगको एउटा हिजो सल्लाह गरेर त्यो चाहिँ राष्ट्रिय प्रमुख, राष्ट्रको गौरव पदमा होइन, यो चाहिँ लोकतन्त्रको एउटा के अरे गणतन्त्रको प्रतीकको रूपमा उहाँ बसिसक्नु 10 वर्ष। त्यसकारण अब सक्रिय राजनीतिमा आउनको निम्ति चाहिँ नेकपा एमालेको यही पद चाहिन्छ, यही पदमा आउनुपर्छ भन्ने कुराको पनि उहाँले खुलासा गर्नुभयो। पहिला त उहाँहरूले मिडियाले त के भन्नुभएको थियो भने अब केपी ओलीको प्रतिस्पर्धा आउनुभयो अरे, नेकपा एमालेमा अध्यक्षको कन्टेस्टर विद्या भण्डारी हुनुहुन्छ, यस्ता तमाम खालका चाहिँ वैज्ञानिक कुराहरू चाहिँ तपाईँको चाहिँ छरेर आउनुभयो। त्यसकारण के हो भने उहाँको आवश्यकता पनि नेकपा एमालेमा छ, किनभने उहाँ सक्रियसँगले काम गर्नुहुन्छ भन्नुभयो।
अनि त्यसपछि मलाई कुनै पद पनि चाहिँदैन भनिसकेपछि नेकपा एमाले साधारण सदस्य ल्याउनको निम्ति हिजो संवैधानिक तहमा पुग्नको निम्ति पार्टीको परित्याग गर्नुपर्छ, हाम्रो संविधानको कानुनले त्यही भन्छ भने उहाँ आउनुभयो। अहिले तत्कालको लागि चाहिँ अब उहाँको चाहिँ रिनो भइसकेको पनि अवस्था हामीले देखेको हुनाले अब त्यसको बारेमा चाहिँ अहिले तत्काल चाहिँ हामी नेतृत्वले मिलाउनुहुन्छ भन्ने कुरामा अध्यक्षले भन्नुभयो र त्यसकारण चाहिँ अहिलेको केन्द्रीय कमिटीको बैठकले नै चाहिँ उहाँलाई ल्याउने कि नल्याउने कुरामा चाहिँ अहिले नल्याउने भन्ने कुराको एउटा कुरा गरिसकेपछि चाहिँ त्यसले एकदमै पुरै चाहिँ सिङ्गो के अरे आधा आकाश ओगट्ने महिलाको चाहिँ के अरे अधिकारप्रति उहाँको जुन खालको के अरे चाहिँ सिङ्गो महिला समुदायलाई नै एकदमै कमजोर पार्ने नीति चाहिँ होइन। यो हाम्रो आन्तरिक कुरा हो, हाम्रो पार्टीको आन्तरिक कुरा हो, हामीले निर्णय गरेको कुरा हो। त्यसकारण हाम्रो पार्टीले कमजोर हुनको निम्ति कुनै माइकालालहरूले, कुनै विरोधीहरूले यस्ता खालका विद्या भण्डारी महामहिमज्यू र अनि पार्टी अध्यक्ष विषयमा नखेल्न नै राम्रो हुन्छ भन्ने कुरा हो।
असार 3 गते विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिचमा भेटघाट भइसकेपछि चाहिँ माहौल बिग्रेको जस्तो देखिन्छ। विद्यादेवी भण्डारीले म अध्यक्षको दावेदार नै भएर आउने हो भनिसकेपछि चाहिँ केपी शर्मा ओलीले चाहिँ अलिक बाङ्गो बाङ्गो विद्यादेवीभन्दा अलिक फरक फरक तरिकाले चाहिँ आफ्नो अभ्यास गरेको देखिन्छ।
होइन, त्यस्तो
र आज आउँदा, आज मिडियामा आएको हिसाबले हेर्नु चाहिँ म कुनै पनि हालतमा सम्झौता गर्न तयार छैन भनेर अहिले उहाँ के गरिरहनु भएको छ भन्दा देशव्यापी रूपमा केन्द्रीय सदस्यहरूलाई भेट्नका निम्ति केपी शर्मा ओली एकातिर लागिरहनु भएको छ भने विद्यादेवी भण्डारी अर्कोतिर लागिरहनु भएको छ। यो सिनारियो के हो त?
होइन, यस्तो हो, पार्टी अध्यक्षले त कर्णालीको मान्छेलाई भेट्नुहुन्छ, पार्टी अध्यक्ष त कोशीको चाहिँ माननीय उसले भन्नुहुन्छ होइन।
विद्यादेवी भण्डारीको पक्षमा माहौल तल नबनोस् भनेर चाहिँ लागिरहनु भएको छ अहिले।
उहाँ चाहिँ के भने होइन, त्यस्तो कुरा होइन। भर्खरै केन्द्रीय कमिटीको बैठक सकेको अनि टाढा टाढा भूगोलबाट जिल्लाबाट आउनुभएका चाहिँ माननीयहरू केन्द्रीय सदस्यहरू हुन्छन्, उहाँहरूको कार्यक्षेत्र भूगोलमै हुनुहुन्छ। त्यसकारण उहाँहरूले चाहिँ अध्यक्ष सँगै उहाँ त देशको प्रधानमन्त्री हो, विकास समृद्धिको कुरा पनि छ, पार्टीको कुरा पनि छ भनेर उहाँहरू भेटेर उहाँहरू जाने भन्ने कुरामा चाहिँ उहाँले गरेको हो।
एक वर्ष भयो उहाँ प्रधानमन्त्री भएको, यसरी भेटघाट थिएन पहिला त।
किनभने तपाईँको
प्रधानमन्त्री भएको एक वर्ष भइसक्दाखेरि कहिले पनि उहाँले यसरी ढोका खोल्नु भएको थिएन कि आफ्नै केन्द्रीय सदस्यका लागि।
होइन होइन होइन, उहाँले त्यो तपाईँले एकदम उहाँलाई चाहे प्रधानमन्त्री हुँदा, चाहे पार्टी अध्यक्ष हुँदा, चाहे पार्टी अध्यक्ष नहुँदा केपी शर्मा ओली यस्तो चाहिँ एउटा देशको अन्तर्राष्ट्रिय रूपमै उहाँ चाहिँ देशको चाहिँ उहाँ एउटा शक्तिशाली एउटा व्यक्तित्व हो, पर्सनालिटी, टावर पर्सनालिटी हो। मैले पटक पटक त्यो पर्सनालिटीलाई कहिल्यै पनि उहाँलाई चाहिँ फुर्सदै भएन। उहाँको बालकोटमा चाहिँ एउटा निवास हुँदाखेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू, पार्टीको चाहिँ एउटा तल्लो तहका कार्यकर्ताहरूदेखि माथिल्लो तहका कार्यकर्ताहरूको लाइन त्यस्तै हुनुहुन्थ्यो। मलाई लाग्छ त्यतिखेर अध्यक्ष हाम्रो महासचिव झलनाथ खनाल कमरेड हुँदा अरू हुँदाखेरि पनि त्यति धेरै निवासमा भिडमभिड त्यस्तो जुलुस त्यस्तो खालको चाहिँ एउटा माहौलहरू थिएन। तर उहाँ त्यस्तो एउटा शक्तिशाली व्यक्तित्वको रूपमा भयो, त्यो चाहिँ उहाँले त्यो आर्जन गर्नुभएको रहेछ कि उहाँको त्यस्तो पर्सनालिटी हुँदैन।
यत्रो टावर पर्सन तपाईँको पार्टीको अध्यक्ष हुँदै हुनुहुन्छ, त्यो बेला योभन्दा अघिल्लो विधान महाधिवेशनले तपाईँले कल्पना गर्नुभएको छ 70 वर्षको उमेर र 2 कार्यकाल।
त्यसकारण हजुर हजुर
तपाईँहरूले त्यो कल्पना गरेको जुन विधान छ त्यो चाहिँ यत्रो टावर पर्सन आउँदैछ हाम्रो बिचमा, हामीले यो चाहिँ हदबन्दी राख्नु हुँदैन, यो चाहिँ बाउन्ड्री राख्नु हुँदैन भनेर अघिल्लो विधान महाधिवेशनले चाहिँ कसलाई रोक्नु हटाउनु पर्ने थियो र राख्नुभयो। अब अहिले त्यही विधानको त्यही धारालाई चाहिँ किन निलम्बन गर्न खोज्दै हुनुहुन्छ?
होइन, यस्तो हो, समय सापेक्ष पार्टीले एउटा ठोस विश्लेषण गर्छ।
समय सापेक्ष रूपमा केही मान्छेलाई हटाउनु पर्ने थियो, हटाउनु भयो त्यो बेलामा।
अनि त्यो अहिले यस्तो हो, अहिले हटाउने चाहिँ के हो भन्दाखेरि हामी चाहिँ विचारभन्दा उमेरभन्दा पनि हामी विचारमा प्रभाव छ थियो, तर त्यतिखेरको नेतृत्वले त्यो ढङ्गको एउटा माहौल, त्यो ढङ्गले आफ्नो एउटा निर्णय गर्न नसक्नु चाहिँ सबैभन्दा उनीहरूको कमजोर र उनीहरूको पराजय हो, होइन?
त्यो बेला विचार प्रभावित थिएन तपाईँहरूलाई।
पार्टीमा आउने होइन होइन
त्यो धारा लगाएर केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन सजिलो हुन्थ्यो, त्यो धारा बनाउनु भयो त्यो बेलामा।
होइन हजुर
अब अहिले केपी शर्मा ओलीलाई फेरि तेस्रो कार्यकालका लागि चाहिँ पुनरागमन गर्नुपर्ने भएपछि
होइन, कमरेड केपी शर्मा ओलीको विचार र उहाँको निर्णयले चाहिँ त्यो खालको चाहिँ त्यतिखेरको निर्णयको चाहिँ निर्णय हुनको निम्ति वातावरण तयार भयो अनि अल्पमतको कुरा पनि भयो, सुनवाई भयो। अब त्यो चाहिँ हामीले विचार मनन गर्छौँ र कुरा के हो भने त्यतिखेरको आवश्यकता पनि कमरेड केपी शर्मा ओलीको आवश्यकता नै ठानेर चाहिँ त्यतिखेर चाहिँ एउटा बहस सिर्जना गरेर उहाँको नेतृत्वमा त्यो खालको माहौल आए, त्यस्तो निर्णय भयो। अहिले पनि के भने नेतृत्व उहाँको अहिले के अरे विकल्प छैन।
अनि त्यस उहाँले अब
ईश्वर पोखरेलले विकल्प प्रस्तुत गर्नु भएको छ त, तपाईँहरू केन्द्रीय कमिटी, तपाईँ हुनुहुन्छ त्यहाँ सदस्य भएर काम गर्नुभयो केन्द्रीय कमिटी सदस्य अस्ति बैठकमा ईश्वर पोखरेलले तपाईँले हट्नुहोस् अब छोड्नुहोस् भन्नुभएको हो कि
होइन, हजुर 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 होइन, उहाँले भनेको कुरा पनि नाजायज छैन, स्वाभाविक हो। किनभने विधान सम्मेलन हो, विधान सम्मेलन विधिको छलफल हुनु, बहस हुनु, अध्यक्षसँग उहाँले कुरा राख्नु नाजायज होइनन्। किन भन्दाखेरि उहाँले म अध्यक्ष हुनको निम्ति अहिले विधान सम्मेलनको बेला मात्रै उहाँले कुरा गर्ने हो भने त यसको त्यो त त्योभन्दा अगाडिका धेरै समयहरूमा उहाँले त्यो खालको माहौल सिर्जना गर्नुभयो, तयारी गर्नु पर्थ्यो, त्यो खालको चाहिँ उहाँ के गरेर हिँड्नुभयो। अहिले यो नेतृत्व चौफर्ती पार्टीले घेराबन्दी भइरहँदाखेरि तपाईँ सहमतिले आफ्नो लजिकले उहाँले भन्ने कुरा अस्वाभाविक छैनन्, तर उहाँ बिना नै चाहिँ चलाउनुहुन्छ भन्ने जस्तो ढङ्गले आएको जस्तो पनि लाग्दैन मलाई कमरेड ईश्वर पोखरेल। अनि उहाँको आफ्नो लजिक पनि आफ्नो ठाउँमा ठिक छ, तर के हो भन्दाखेरि सबै कुरा व्यक्तिसँग जोडेर आएको निर्णय होइन। आवश्यकता हाम्रो पार्टीको एउटा निर्णय चाहिँ चारैतिर पार्टीले घेराबन्दी भएको हुनाले अहिलेको नेपाली समाजको विविध खालको चाहिँ विभिन्न खालको विकृति विसङ्गति यहाँ चाहिँ ठुल्ठुलो शक्तिहरूले विभिन्न के अरे ससानो शक्तिहरूले चाहिँ भ्रम दिने अनि के राजावादी पुनरुत्थानवादीहरूले पनि के राजा हो देश बचाऊ, यिनी तमाम खालका चाहिँ राजनीतिक चाहिँ तर्क वितर्कको कारणले हामीले यो लोकतन्त्रलाई स्थायित्व गर्नको निम्ति, समाजवादको दिशालाई चाहिँ एकदम निष्कर्षमा पुर्याउनको निम्ति लोकतान्त्रिक शक्तिहरूको चाहिँ अनिवार्य यसको चाहिँ एलायन्स छ।
बाहिर अस्थिरता छ,
त्यो एलायन्सलाई नेतृत्व गर्ने एउटा चाहिँ टावर पर्सनालिटी भनेको केपी ओली हो। केपी ओलीको एउटा अद्भुत शक्ति छ, उहाँसँग यस्तो बहु एउटा आयामिक एउटा चाहिँ उहाँसँग एउटा चाहिँ प्रतिभा छ, त्यो अनिवार्य हाम्रो पार्टीमा छ भन्ने कुराको निष्कर्ष हो।
त्यस्तो एलायन्स गरेर जान सक्ने बहु क्षमतावान केपी शर्मा ओली अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, त्यसभित्र विद्यादेवी भण्डारी चाहिँ किन हटाउन सक्नु भएन?
हजुर हजुर, उहाँ पनि एकदम बहुप्रतिभाशाली, एकदमै सँगै उहाँ एउटा शालीन भद्रा नेपाली महिलाहरूको चाहिँ आन्दोलनको निम्ति, नेपाली महिलाको यो स्थान ल्याउनको निम्ति हिजो पञ्चायत विरुद्धमा खेलेका भूमिका, हिजो लोकतान्त्रिक जनआन्दोलनमा खेलेको भूमिका, सङ्घर्ष र आज चाहिँ देशको एउटा गणतन्त्र प्राप्ति पछाडिको एउटा चाहिँ शिर उच्च राख्नको निम्ति उहाँको भूमिका
त्यो त स्वीकार्नु भएन केपी शर्मा ओलीले। पञ्चायतकालमा महिलाहरूको एउटा सङ्गठनमा बसेर काम गर्ने बाहेक केही पनि गर्नु भएन भन्ने छ उहाँको।
सुन्नु न, मैले कुरा भने उहाँ होइन, उहाँले यो पार्टीको चाहिँ एउटा शिर, यो पार्टीको चाहिँ एउटा जुन खालको एमालेको चाहिँ एउटा आफ्नो हैसियत छ, त्यो हैसियतलाई अझै ठुलो एउटा चाहिँ फराकिलो र यसलाई ठुलो प्रतिष्ठा पुर्याउनको निम्ति विद्यादेवी भण्डारीको ठुलो योगदान छ। म यहाँ वर्णन गरेर साध्य छैन। त्यसकारण उहाँलाई देशको शिरमा पुर्याइसकेपछि एउटा कुरा चाहिँ फेरि फर्काउने कुरामा चाहिँ नेतृत्वसँगको एउटा घनीभूत सल्लाह, नेतृत्वसँगको एउटा सहमति र सहकार्यले मात्रै उहाँको एउटा अझै सक्रियतालाई एउटा फराकिलो बाटो बनाउनको निम्ति सहज हुन्छ भन्ने कुराको हाम्रो निष्कर्ष हो। त्यसकारण पार्टी अध्यक्ष केपी शर्मा ओली अनि पार्टीको तर्फबाट राष्ट्रपति भइसकेको व्यक्तित्व बिचको एउटा प्रतिद्वन्द्वी र प्रतिस्पर्धाको अहिलेको हाम्रो समयले मागेको छैनन्, कथाले मागेका छैनन्।
त
त्यसकारण यो उहाँहरूको प्रतिस्पर्धी भन्दा पनि उहाँहरू परिपूरक हुन्, यो एक रातका दुई पाङ्रा हुन् र यसरी जाँदाखेरि नेकपा एमालेको मिसन 84 अझै गतिलोसँगले हामीले हाम्रो मिसन पुरा हुन्छ। त्यसकारण यो ढोकामा विद्या भण्डारी आउनै पर्छ, पार्टी अध्यक्षलाई उहाँले सहयोग गर्नै पर्छ र पार्टी अध्यक्षको नेकपा एमालेको बाटोमा म छु भन्ने कुराको उहाँले ऐक्यबद्धता पनि दिइसक्नु भएको छ। मैले यति मात्र राखेँ।
तपाईँले यसो भनिराख्दाखेरि तपाईँ विद्यादेवी भण्डारीको यत्रो योगदान छ भनेर भनिरहनु भएको छ होइन, तर उहाँले आज मिडियामा आएको आधार भन्नुहुन्छ पञ्चायतकालमा अखिलको सङ्गठित हुने बाहेक उहाँको कुनै कन्ट्रिब्युसन थिएन, उहाँले गरेको कन्ट्रिब्युसनभन्दा ठुलो हैसियत चाहिँ उहाँले प्राप्त गरिसक्नु भएको छ, अब उहाँलाई पार्टी अध्यक्ष कुनै औचित्य छैन भन्ने उहाँको तर्क छ केपी शर्मा ओलीको।
अन्तिम हजुर
यो चाहिँ के हो त?
होइन, त्यो चाहिँ अब मिडियाले हाम्रो पार्टीलाई खेदिरहेछ। अब मिडियाहरूले नेकपा एमालेको नेतृत्व बिचको द्वन्द्वलाई चाहिँ अझै फराकिलो र अझै छताछुल्ल पार भन्ने कुरामा देशी विदेशी मिडियाहरू शक्तिहरू लागिरहेछ। यो सत्य कुरा हो। तर नेकपा एमाले कहिले पनि ढल्दैनन्, कहिले पनि त्यो चाहिँ यस्ता खिरापाते कुराहरूमा कहिले पनि शिर झुक्दैन। त्यो अब केपी शर्मा ओलीलाई राम्रो उहाँ विश्लेषक पनि हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले जुन खालको हाम्रो पार्टी अध्यक्ष र पूर्व राष्ट्रपतिको बिचमा चाहिँ उनीहरूले एकदमै अहिले चाहिँ मसला पुगिरहेछ। यो कृपया यो खेतीपाती मात्रै हुनेछन्।
यो एकदमै राजनीतिक धर्म मात्रै, उहाँहरूको विरोधीको धर्म मात्रै निभाएको, यो सबै कुरा सत्यनाश हुनेछ। नेकपा एमाले एकमा एकता एक ढिक्क भएर लाग्नुहुन्छ। त्यो कुरा अस्ति चाहिँ भनिसक्नुभयो। अब पार्टी अध्यक्षले पनि यो कुरामा चाहिँ मलाई लाग्छ एकदम नेगेटिभली अगाडि बढेको जस्तो लाग्दै लाग्दैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर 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 अन्तिम
अहिले पछिल्लो समयमा विद्यादेवी भण्डारीसँग चाहिँ केपी शर्मा ओलीको लडाइँ परिसकेपछि चाहिँ बाहिरी रूपमा हिजो मात्रै शङ्कर पोखरेलले विप्लवसँग भेटघाट गर्नुभएको छ भने माधव कुमार नेपालसँग चाहिँ अलि लोयल भएर प्रस्तुत भएको भन्ने कुरा आइराखेको छ। के बनेको हो स्थिति? नयाँ कुरा के खिचडी पकाउन खोजिरहनु भएको छ केपी शर्मा ओलीको नेतृत्व
होइन होइन, नयाँ कुरा केही गर्नु पर्दैन। हामीले वाम एकता सँगसँगै हामीले सहकार्य गर्ने भन्ने कुरा त हाम्रो निरन्तर अब त्यो चलि नै राख्ने प्रक्रिया हो।
भएको एकता त विघटन हिजो केपी शर्मा ओलीकै नेतृत्वमा भएको हो नि।
मलाई चाहिँ पर्सनल विश्वास छैन यो कुरामा, होइन। अब किनभने अब नेताहरू होइन भेटघाट यस्तो कुरा भेटघाट गरेर संवाद गरेर कतिपय कुराहरूलाई सहजीकरण गर्न सजिलो हुन्छ।
त्यसो भने वाम एकता हुँदै जाँदाखेरि माधव कुमार नेपालसँग एकता हुन सक्छ।
यो त हाम्रो राजनीतिमा चलिरहने कुरा हो, होइन।
त्यो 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 भेटघाट चाहिँ अहिले विद्यादेवी भण्डारीसँग चाहिँ किन तयार नभएको त?
महासचिव शङ्कर पोखरेल मुलुकको महासचिव हो नि त एमालेको, यत्रो चाहिँ
त्यही त, उहाँ शङ्कर पोखरेल विद्यादेवी भण्डारीका विरुद्ध चाहिँ बाहिर निचोरिएर बोल्नु भएको छ, विप्लवसँग अथवा चाहिँ अहिले माधव कुमार नेपालसँग चाहिँ अलिक पोजिटिभ भएको जस्तो देखिन्छ।
होइन, त्यो पार्टीको नीति कार्यक्रम सिद्धान्त आधारमै पार्टी महासचिव अगाडि बढ्छ। यो उहाँको कुनै निजी होइनन्। अब नेताहरूसँग भेटघाट गरेर के हुँदैन। उहाँको पार्टी महासचिव र विद्यादेवी भण्डारीज्यूको सम्बन्ध पनि एकदमै एकदम राम्रो छ। उहाँले भेट्न चाहनुहुन्छ, पहिला पनि भेट्नु भएको हो, अनि यो बिचमा पनि दरार छैन। त्यसमात्र उहाँ सक्रिय राजनीतिमा कुन पोजिसनमा कसरी आउने भन्ने कुरामा मात्रै अलिकति त्यति मात्र, त्यसमा त अब उहाँले भनिसक्नुभयो अनि हामीले छेक्न पनि सक्नु
विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय भएर लाग्नुहुन्छ। पत्रकार सम्मेलन गरेर उहाँले म एमालेकै हो भनेर भन्नुपर्ने थिएन कि एमालेको सदस्यता नवीकरण गरिकन फेरि पार्टीमा सहज रूपमा आउने स्थिति चाहिँ थियो।
होइन। उहाँले भन्न खोजेको चाहिँ म यही पदमा आउने होइन, अब म नेकपा एमालेमा हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुनेछु भन्ने कुरो त जायज कुरा हो नि, यो त स्वीकार्नु पर्यो। तर अब कहाँ के जिम्मा होइन, केन्द्रीय कमिटीमा चाहिँ अब
तपाईँहरूले त प्रतिबन्धै लाउनुभयो त, केन्द्रीय कमिटीको बैठकले त प्रतिबन्धै लाउनुभयो त। संविधानका धाराहरू सम्झाएर, विद्यादेवी भण्डारीलाई संविधानका धाराहरू सम्झाएर तपाईँहरू त्यत्रो ठुलो पोस्टमा पुगिसकेको, परमाधिपति बनिसकेको मान्छे चाहिँ नआउनुहोस्, हाम्रो राजनीतिमा मात्रै होइन, हाम्रो पार्टीको राजनीतिमा मात्रै होइन, कुनै पनि राजनीतिमा नआउनुहोस् तपाईँहरूले किन भन्नुभयो त?
होइन 90 होइन, उहाँले कुन पोजिसन लिएर अहिले एकदम मिडिया बाटो गलत बाटो आए पुरै प्रचारबाजी आउने भन्दा पनि उहाँ अहिले यही पदमा आउनु भनेर एकदम नेतृत्वको विकल्प नदेख्नु भन्ने कुरा भयो। हाम्रो पार्टीभित्र 90% सदस्यहरूले नआउँदै राम्रो हुन्छ भन्ने भएको सत्य कुरा हो, निर्णय पनि सत्य कुरा हो। तर उहाँ आउनुहुन्छ, म सामान्य एउटा चाहिँ पार्टीको दिशा, पार्टीको के अरे चाहिँ उद्देश्य सिद्धान्त, पार्टीको अभियानलाई सहयोग गर्न पाउँछु भन्ने कुरा त अपराध होइन नि, त्यो त स्वागतयोग्य कुरा हो। मेरो यो व्यक्तिगत धारणा।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छन् समेटिदिनुहोस्।
खास केही छैन, तपाईँले महत्त्वपूर्ण विचार यो परिस्थिति अनुसार मलाई लिन एउटा अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। विश्व परिवेश हेर्नुहुन्छ भने पनि पछिल्लो पटक चीनको कम्युनिस्ट पार्टीको विधान र प्रक्रियागत रूपमा हेर्नुहुन्छ भने सी जिनपिङ तेस्रो कार्यकाल सकेर चौथो कार्यकाल फर्किन खोजेको जस्तो देखिन्छ, तर चिनिया कम्युनिस्ट पार्टीको विधानले त्यो चाहिँ कल्पना गरेको देखिँदैन। विश्व परिवेशमा पनि हेर्नुहुन्छ भने उतातिर जानुहुन्छ, रसियातिर हुनुहुन्छ भने 24-25 वर्षदेखि नै पुटिन चाहिँ सत्तामा सत्तारोहण गरिरहेका छन्। यो छनकले पनि नेपालका राजनीतिक दलहरूका नेताहरूमा त्यो खालको होडबाजी भएको जस्तो चाहिँ देखिन्छ। यसरी हेर्नुहुन्छ भने माओवादी केन्द्रका अध्यक्ष 36 वर्षदेखि चाहिँ लिडरसिप गरिरहनु भएको छ भने केपी शर्मा ओलीले फेरि तेस्रो कार्यकाल आउने कुरा चाहिँ नयाँ कुरा होइन र यसमा सहकार्य गरेर जाने कुरा, अरू लिडरसिपहरू एकताबद्ध भएर जाने कुराले नै नेपालको राजनीतिलाई समृद्ध बनाउँछ भन्ने समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।